सबैजनालाई गुड मर्निङ, टसिदिले। अहिले म चाहिँ मुस्ताङ म छु है। हिजो आएको, हिजो 5 बजे, बिहानको 5 बजीमा 10:30 बजे 11-12 बजीभित्रमा आइपुगेँ म मुस्ताङमा चाहिँ। अनि माथि के अरे थेनी गुम्बामा गएर पनि कुचे तेर्गामा गएर दर्शन गरियो। अब अहिले चाहिँ हामी चाहिँ अब उता मुक्तिनाथमा अब दर्शन गर्न जान्छु। पहिलोचोटि नै आयो। अब यो चाहिँ अहिले मेरो सेकेन्ड पटक हो, यो चाहिँ सेकेन्ड पहिलोचोटि हो। हजुरलाई सबैजनालाई म यहाँ मुक्तिनाथको आज म वेदर पनि एकदम राम्रो छ, घाम लागेको छ है, एकदम राम्रो भइरहेको छ। सबैजना आजको चाहिँ यो मेरो चाहिँ सबै चिजहरू चाहिँ तपाईँहरूले हेरिदिनु होला है। यो सबै चाहिँ मैले चाहिँ अहिले के एउटा उसमा राख्छु है त, एउटा ब्लगमा राख्छु, त्यही भन्न चाहन्छु ल सबैजना ल। जय बुद्ध, बाई बाई। यो चाहिँ मुस्ताङको ठिनी सस्तो पसल है। यहाँ चाहिँ एकदम मिलाएर पाउँदो रहेछ सामानहरू सबै सस्तो पसल भनेपछि सबै यहाँ एकदम प्याक हुँदो रहेछ। एकदम रमणीय छ यार, रमाइलो हावा सावा चलेछ। जोमसोममै यसो घुम्न आएको है। हामी चाहिँ खास चाहिँ के गर्न आयो भन्दाखेरि चाहिँ यहाँ काठको फुल के कस्तो राम्रो बनाएको हेर्नु। यो चाहिँ काली गण्डकी भन्छ होइन। यस्तो हावा चल्ने ल हेर। अहिले हामी चाहिँ ठिनी गुम्बामा गएर कुचे तेर्गाको दर्शन गरेर आइयो। गुरु रिम्पोछेको जति नै गुरु रिम्पोछेको सामग्रीहरूलाई हामीले दर्शन गरेर आइयो। हामी चाहिँ अब आफ्नो गन्तव्य आफ्नो आफू बसेको होटलमा जाँदैछु। गाइस म चाहिँ अहिले चाहिँ कागबेनी म चाहिँ यस्तै आएको छु है। ल भक्तजनहरू पण्डितहरू ल टन्नै छन् रे। आमा ल ल यहाँको दृश्य ल कागबेनीको यति ठुलो पहाड रातै छ त है। हामी चाहिँ जोमसोमबाट पारी चाहिँ ठिनी गुम्बातिर जान लाग्छ है। हेर्नु न कति राम्रो स्याउ वाउको है खेतीहरू कस्तो राम्रो हेर्नु। बाटो कति राम्रो पिस उता त गुम्बा तातिर जाने बाटो यही हो। कति राम्रो पिसहरू बाटो बनाएको छ है। पहाडमा छु है यहाँको दृश्य। आज औँसी रहेछ, मान्छे यति भिड यति घुइँचो, ओहो गाइस।
लगभग धेरै वर्ष पुग्यो होला होइन है, 12 वर्ष है, 1200 वर्षको पुरानो गुम्बा होइन, यति राम्रो छ ल हेर्नु त। अनि हाम्रो यहाँको पुरानो गुरुको रिम्पोछेको नाम के हो भने ए वाङ्गे रिम्पोछेको। हजुर,